नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। साथीहरू, आजको भिडियोमा नेपालमा भर्खरै 2 महिनाको अन्तरालमा लन्च भएका दुईटा गाडीहरूको बारेमा कुरा गर्न जाँदैछौँ। र यो गाडी रहेको छ जेको J60 र MG S6 EV। यो दुवैजनाको मूल्य लगभग लगभग 70 लाखमा परेका कुराका कारणले गर्दाखेरि यो गाडीहरूको कम्पेयर गरेर र प्रतिस्पर्धा गरेर हामी तपाईँहरूमाझ केही जानकारी दिन गइरहेका छौँ। हुन त बजेट आइसकेपछि, 83-84को बजेट आइसकेपछि धेरै नै परिवर्तन आउँछ कि भन्ने हामीलाई लागेको थियो, तर मध्यम वर्गीय गाडीहरू जुन रहेका छन्, जुन 40देखि 70 लाखसम्मको, खासै त्यसमा चाहिँ धेरै फरक नपर्ने जस्तो देखिएको छ। त्यही कारणले गर्दाखेरि हामी आज यो दुईटा गाडीको कुरा गर्दैछौँ। तर जुन गाडी अलिकति 70 लाखभन्दा माथि परेका गाडीहरू रहेका छन्, तिनीहरूको चाहिँ ह्वात्तै बढ्ने देखिएको छ, मूल्य बढ्ने देखिएको छ। अब यो 2083-84को बजेटलाई तपाईँले कसरी हेर्नुहुन्छ, इभीको लागि, गाडीको लागि कसरी हेर्नुहुन्छ, यसको बारेमा पनि तल प्रतिक्रिया दिनुहोला। र आज भने चाहिँ दुईटा गाडी रहेको छ, मूल्य भने एउटै रहेको छ, तर गाडीको साइज हेर्ने हो भने, बनावट हेर्ने हो भने चाहिँ धेरै नै फरक रहेको छ। MG S6 EV चाहिँ अलिकति अब एसयुभी भने पनि, अलि मिड साइज एसयुभी भने पनि बक्सी डिजाइन नभएका कारणले गर्दाखेरि चाहिँ रेगुलर एसयुभी डिजाइनमा रहेको छ भनेदेखि, त्यस्तै जेको J60 रहे चाहिँ यो चाहिँ जुन जेको J6 रहेको छ पहिला, त्यसको अपग्रेडेड भर्सन भनौँ र अथवा फेसलिफ्ट भनौँ, त्यो रहेको छ। र यो चाहिँ एउटा बक्सी डिजाइन रहेको अफरोडर भनेर भनेको छ। यी दुई गाडीहरूमा के समानता छ, के के फरकता छ, यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। त्यस्तै बनावटमा धेरै फरक भए पनि लगभग लगभग यो गाडीहरूमा धेरै समानताहरू छन्। र सुरुमा चाहिँ मोटर र पावरको कुरा गरौँ। जेको J60 र MG S6को कुरा गर्नुपर्दाखेरि जेको J60मा मोटर भने PMSM दिएको छ भने म्याक्स पावर यसको 135 किलोवाट रहेको छ भने यसको टर्क भने 220 एनएमको रहेको छ। र त्यसै गरी MG S6को कुरा गर्नुपर्दा यसमा मोटर भने PMSMA दिएको छ र यसको म्याक्स पावर भने चाहिँ 180 किलोवाटको रहेको छ भने टर्क भने 250 एनएमको रहेको छ। र यसरी हामीले सरसर्ती हेर्ने हो भने मोटरको पावर र टर्क दुवैमा MG S6 नै अगाडि देखिन्छ। र त्यस्तै अब भने कुरा गरौँ यसको ब्याट्री र पर्फर्मेन्सको। र यी दुई गाडीको कुरा गर्नुपर्दाखेरि जेको J60ले 0देखि 100 किलोमिटर प्रति घन्टाको गति लिनको लागि 7देखि 8 सेकेन्डसम्म लिन्छ भनेदेखि MG S6ले भने 0देखि 100 किलोमिटर प्रति घन्टा लिन 9 सेकेन्ड लिन्छ। यसमा चाहिँ हामी अलिकति कन्फ्युजमा परेका छौँ, किनभने मोटर र टर्क पावर सबै MG S6मा बढी छ र बक्सी डिजाइन जेको J60को छ, तर MG S6 भने अलिकति एरोडाइनामिक रहेको छ, तर पनि यो J60 नै चाँडै अगाडि बढ्छ भनेरमा चाहिँ अलिकति कन्फ्युज रहेका छौँ। र त्यस्तै ब्याट्रीको कुरा गर्नुपर्दा जेको J60मा LFP battery दिएको छ भनेदेखि MG S6मा भने NMC battery दिएको छ। र यो दुइटै ब्याट्रीको आफ्आफ्नै फाइदा र बेफाइदाहरू छन्, तर NMC battery भने चाहिँ अलिकति धेरै महँगा गाडीहरूमा प्रयोग गर्ने र अलिकति पर्फर्मेन्स ओरिएन्टेड भनेर भनेको छ। र त्यस्तै ब्याट्रीको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि जेको J60मा 65.69 किलोवाट आवरको ब्याट्री रहेको छ भने त्यस्तै MG S6मा भने 77 किलोवाट आवरको ब्याट्री रहेको छ। त्यस्तै यसले दिने रेन्जको कुरा गर्ने हो भने जेको J60ले 431 किलोमिटरसम्म ड्राइभिङ रेन्ज दिन्छ भनेर भनेको छ भने MG S6को भने 530 किलोमिटर भनेको छ। अब MG S6ले चाहिँ WLTP नै भनेको छ, तर जेको J60को हामीले हेर्दाखेरि चाहिँ कहिले WLTP देखिन्छ, कहिले NIDC देखिन्छ, कहिले CLTC देखिन्छ। त्यही कारणले गर्दाखेरि अलिकति कन्फ्युजिङ नै छौँ। र त्यही कारणले गर्दाखेरि अब हामीले के गरी रेन्ज हेर्दैछौँ, ब्याट्री हेर्दैछौँ भनेदेखि चाहिँ मजाले हामीले MG S6 नै धेरै अगाडि देखिन्छ। यो अब सम्भवतः MG S6को मूल्य परिवर्तन भएर बढी आयो भने हो अलिकति होला भने त, तर अहिलेसम्म पावर, पर्फर्मेन्स, ब्याट्री, रेन्ज हेर्ने हो भने चाहिँ MG S6 धेरै नै अगाडि देखिएको छ। अब भने कुरा गरौँ ब्याट्री चार्जिङको। ब्याट्री चार्जिङको पनि हामीले धेरै नै ध्यान दिनुपर्छ, किनभने ब्याट्री कति चाँडो चार्ज हुन्छ, कतिसम्म सपोर्ट गर्छ र स्लो चार्जमा कतिसम्म सपोर्ट गर्छ, यसको कुरा पनि हामी जानकारी तपाईँहरूलाई दिन जाँदैछौँ। र त्यस्तै अब ब्याट्री चार्जिङको कुरा गर्नुपर्दा जेको J60मा एसी चार्जिङ भने 10देखि 100% जुन चाहिँ 7 किलोवाट आवरले गऱ्यो भने 11 घन्टा लाग्छ भनेदेखि एमजी एच6मा 0देखि 10देखि 100% जानको लागि 7 किलोवाटले लगभग लगभग 12 घन्टा लाग्छ। अब हुन त ब्याट्री पनि ठुलो छ, त्यही कारणले गर्दाखेरि 1 घन्टा अलिकति ढिलो हुनसक्छ। र त्यस्तै डिसी चार्जिङको कुरा गर्नु पर्दाखेरि जे60 जम्मा 80 किलोवाटसम्म मात्र सपोर्ट गर्छ भनेदेखि एमजी एच6ले 144 किलोवाटसम्म सपोर्ट गर्न सक्छ। त्यही कारणले गर्दाखेरि अब नेपालमा हुन त कमै छन्, त्यही पनि 144सम्मकै हामीले चार्जिङ भेट्यो भने चाहिँ 10देखि 80%सम्म जानको लागि 38 मिनट लाग्छ भनेदेखि जेको जे60लाई 10देखि 80%सम्म जान 80 किलोवाटले 40 मिनट लाग्छ। अब यसमा पनि हामी हेर्न सक्छौँ एमजी एच6 नै अगाडि छ, किनभने ठुलो ब्याट्री भए पनि उसको चाहिँ चार्जिङ क्षमता अलि धेरै भएका कारणले गर्दाखेरि एमजी एच6 नै अगाडि देखिरहेका छौँ। अब भने कुरा गरौँ यी दुई गाडीहरूको डाइमेन्सन्सको बारेमा। यो गाडी कत्रो छ, कति लामो छ, कत्रो उचाइ छ, यसको बारेमा कुरा गरौँ र नेपालीहरूले धेरै नै चासोको विषयले लिने ग्राउन्ड क्लियरेन्सको बारेमा पनि हामी कुरा गरौँ। र त्यस्तै अब जेको जे60को कुरा गर्नुपर्दा यसको लम्बाइ भने 4433 एमएम रहेको छ भने एमजी एच6को लम्बाइ भने 4708 एमएम रहेको छ। लगभग लगभग 300 चान्चुन एमएमै बढिरहेको छ एमजी एच6। र त्यस्तै जेको जे60को चौडाइ भने 1916 एमएम रहेको छ भने एमजी एच6को 1912 एमएम, यो लगभग लगभग 4 एमएम भनेको केही फरक पर्दैन। त्यस्तै अब उचाइको कुरा गर्नुपर्दाखेरि जेको जे60को उचाइ 1741 एमएम रहेको छ भने एमजी एच6को 1672 एमएम रहेको छ। लगभग लगभग 70 एमएम जति उचाइमा कम रहेको छ एमजी एच6। त्यस्तै यो will बेसको कुरा गर्नुपर्दा 2715 एमएम जे60मा रहेको छ भने एमजी एच6को will base पनि 2835 एमएम रहेको छ। अब will बेसको कुरा गर्ने हो भने अलिकति भित्र चाहिँ धेरै नै स्पेसियस हुने गर्दछ will बेसले गर्दाखेरि। अब यो चाहिँ हामीले हेर्न पनि सक्छौँ कि will base कति छ, के छ, र will base जति लामो भयो भित्र पछाडि बस्ने र क्याबिन स्पेसहरू चाहिँ धेरै पाउने गरेको छ। त्यही कारणले गर्दा एमजी एच6मा will base भने अलिकति लामै रहेको छ। अब will base छोटो भए पनि लगेजको कुरा गर्ने, बुट क्यापेसिटीको कुरा गर्ने भने 375 लिटर मात्र अट्ने जे60मा छ भनेदेखि एमजी एच6मा भने चाहिँ 674 लिटरको रहेको छ र यसमा पनि फ्रङ्क 124 लिटरको छ, तर जे60मा भने हामीले कुनै पनि फ्रङ्क पाउने छैनौँ। अब यो हेर्ने हो भने चाहिँ हामीले सरस्वती हामी यहाँ देख्न सक्छौँ कि एमजी एच6मा राख्ने सामानहरू राख्ने पर्याप्त ठाउँहरू रहेको छ, जस्तै अगाडि फ्रङ्क पनि रहेको छ, पछाडि बुट स्पेस पनि धेरै नै रहेको छ, किनभने यसको लम्बाइ नै लगभग लगभग 350 भन्दा लगभग लगभग एमएम बढी रहेको छ। र त्यस्तै सबैको चासो रहेको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने चाहिँ जे60को ग्राउन्ड क्लियरेन्स 225 एमएम रहेको छ भने एच6को एमएम भने चाहिँ 195 एमएम रहेको छ। अब यही कारणले गर्दा गाडी ठोकिन्छ नठोकिन्छ, 195 एमएम भनेको के हो भन्दाखेरि चाहिँ 195 एमएम त खास नेपाली बाटोको लागि एकदमै राम्रो हो, तर will base भने 2800 भन्दा माथि रहेका कारणले कुनै कुनै ठाउँमा अलिकति चुस्स समस्या आउन सक्छ, तर अफरोडिङै गएर चाहिँ गर्न सकिँदैन र नगर्दा पनि हुन्छ। अब यो जे60मा पनि त्यही 225 एमएम भन्यो भने पनि सायद अलिकति प्रपर अफरोडिङ चाहिँ गर्न नसकिने जस्तो लाग्छ, किनभने प्रपर अफरोडिङ गर्नको लागि चाहिँ 4x4 नै भएको राम्रो हुन्छ। तर एमजी एच6 भन्दा चाहिँ जेको जे60 खराब बाटोहरूमा चाहिँ प्रयोग गर्न धेरै नै उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यस्तै यो दुई गाडीहरू कसले लिने भन्ने कुरा गर्ने हुन्छ भने चाहिँ एमजी एच6 चाहिँ धेरै जस्तो अब पारिवारिक अथवा फ्यामिली भनौँ अथवा अलिकति प्रिमियम इलेक्ट्रिक एसयुभी रहेको छ, जसमा चाहिँ कम्फर्ट, टेक र रेन्ज एकदम फोकस गरिएको छ र त्यही कारणले गर्दाखेरि हामीलाई अब टुर जानको लागि राम्रो बाटो छ भनेदेखि अब रेन्जको लागि हेर्ने हो भने चाहिँ आफ्नो परिवार ठुलो छ, लगेज चाहिन्छ अथवा भनौँ कतै अब अहिलेको लागि हेर्ने हो भने चाहिँ पर्यटन क्षेत्रमा पनि यो गाडी काम लाग्न सक्छ। तर जेको जे60को कुरा गर्नुपर्दा चाहिँ अलिकति रगेड डिजाइन, अल रोड इभी एसयुभी भनेर भनेको छ र त्यही कारणले गर्दाखेरि यो चाहिँ प्रायः जसो अफ रोड जसले ट्राभल गर्नुहुन्छ, जसको घर अथवा जसको काम चाहिँ अफ रोडमा रहेको छ र ड्युरेबिलिटी अलिकति रहेको छ, यसको फोकस गरेको छ गाडीले। त्यही कारणले गर्दाखेरि तपाईँ अब अफ रोड धेरै गर्नुहुन्छ, ग्राउन्ड क्लियरेन्सको तपाईँलाई चिन्ता छ भनेदेखि चाहिँ तपाईँले जेको J60 लिन सक्नुहुन्छ। र लुक्स चाहिँ अब आफआफ्नोमा भर पर्छ कुन राम्रो कुन नराम्रो भनेर, तर लुक्स हेर्ने हो भने जेको J60को लुक्स चाहिँ अलिकति मस्कुलर र अलिकति अग्रेसिभ रहेको छ भने अब यो ऊ चाहिँ MG S6 भनेको चाहिँ अलिकति कसैलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। त्यही कारणले गर्दाखेरि यो गाडीहरू कसले लिने भन्दाखेरि चाहिँ जसको आफ्नो पारिवारिक घुम्न र जसलाई चाहिँ रेन्ज धेरै चाहिन्छ, बुट स्पेस धेरै चाहिन्छ, त्यसले चाहिँ MG S6 लिँदा राम्रो हुन्छ। र जसलाई चाहिँ अफ रोड गाडो, बाटोहरू अलिकति अफ रोड रहेको छ र त्यस्तै ग्राउन्ड क्लियरेन्सको चिन्ता छ भनेदेखि अलिकति रगेड लुक्स चाहिन्छ, एक्स्ट्रा लुक्स चाहिन्छ भने चाहिँ जेको J60 लिँदा राम्रो हुन्छ जस्तो देखिन्छ। र त्यस्तै अब इन्टेरियर र टेकको कुरा गर्नुपर्दा MG S6मा भने large dual screen infotainment MG स्टाइलमै दिएको छ, एडास एडभान्स ड्राइभर असिस्ट दिएको छ, प्रिमियम सफ्ट टच इन्टेरियर दिएको छ भने OTA in many MG इभिजमा पनि दिएको छ भनेदेखि युरोपियन स्टाइलको चाहिँ क्याबिन फिल दिएको छ। र MG S6मा चाहिँ अर्को पनि एउटा के छ भने अगाडि र पछाडि चाहिँ हिटेड प्लस भेन्टिलेटेड सिट दिएको छ भने अगाडि को दुईवटा सिटहरूमा भने पछाडिकोमा चाहिँ हिटेड मात्र सिट दिएको छ। र MG S6मा चाहिँ नेपालमा हामीले चाहिँ यो ऊ पनि दिएको छ अहिले एपबाट पनि हामी घरमै बसेर आफ्नो एप चलाएर, एमजीको सपोर्टको एप चलाएर त्यो गाडीलाई अन अफ गर्ने, सिसा खोल्नेदेखि लिएर एसीहरू बन्द गर्ने, ब्याट्री कति छ, रेन्ज कति छ, त्यो चार्ज भयो कति हेर्न सक्छौँ। र त्यस्तै J60को कुरा गर्नुपर्दा यसमा चाहिँ 15.6 इन्चको इन्फोटेनमेन्ट सिस्टम दिएको छ, 9.2 इन्चको डिजिटल क्लस्टर दिएको छ, भेन्टिलेटेड सिट्स दिएको छ जुन चाहिँ अगाडि पछाडि रहेको छ, हिटेड भन्ने चाहिँ दिएको छैन, 12वटा स्पिकर पनि दिएको छ। र MG H6मा चाहिँ हेड अप डिस्प्ले पनि दिएको छ जुनलाई अफ पनि गर्न मिल्छ। त्यो हेड अप डिस्प्ले चाहिँ जुन अगाडि हामीले चलाइरहेको अगाडि विन्डसिल्डमा, अगाडिको सिसामा अथवा देखिने रहेको छ। र त्यस्तै अब डिजाइन र प्र्याक्टिकलिटीको कुरा गर्नुपर्दा MG S6 भने स्लिक एसयुभी डिजाइन रहेको छ भने म अलिकति अर्बन प्रिमियम लुक र ब्याट्री हाइवे स्टेबिलिटी फिल दिने छ भनेदेखि जेको J60को कुरा गर्नुपर्दा यो चाहिँ बक्सी रगेड एसयुभी रहेको छ। र त्यस्तै सेफ्टीको कुरा गर्नुपर्दा, ड्राइभिङ असिस्टको कुरा गर्नुपर्दा MG S6मा स्ट्रङ एडास सुइट जुनमा चाहिँ लेन असिस्ट, एडप्टिभ क्रुज जस्ता फिचरहरू रहेको छ र यो चाहिँ 5 star MG safety standard trained रहेको छ। त्यस्तै J60को कुरा गर्नुपर्दा यसमा ABS, ESC, multiple airbags दिएको छ भने स्टेबिलिटी, ट्र्याक्सन कन्ट्रोल र रगेड ट्युनिङ जस्ता हेभी एडास फिचरहरू पनि दिएको छ। र त्यस्तै अब पैसाको कुरा गर्नुपर्दा J60 पनि अहिले 70 लाख पुगेको छ भन्ने हामीले खबर पायौँ भने अहिलेसम्म S6को पनि मूल्य 70 लाख नै रहेको छ। अब पछि भने कति पुग्छ यो चाहिँ थाहा छैन। र अब त्यस्तै अब फाइनल कुरा गर्नुपर्दाखेरि चाहिँ पावर र पर्फर्मेन्समा MG S6 EV राम्रो रहेको छ, रेन्जमा पनि MG S6 EV रहेको छ, तर टेक र लग्जरी फिचर्स हेर्ने हो भने J60 अलिकति अगाडि जस्तो देखियो। अफरोड हेर्ने हो भने नेपालको बाटोहरूमा हेर्ने हो भने J60 अगाडि देखियो भने सेफ्टी टेकको कुरा गर्नुपर्दा MG S6 EV अगाडि देख्यो भने अलिकति भ्याल्यु फर मनीमा पनि हामीले चाहिँ MG S6 नै अगाडि देखेका छौँ। र अन्त्यमा सिधा कुरा गर्नुपर्दा तपाईँलाई रेन्ज धेरै चाहिन्छ, लुक्सको मतलब छैन, तपाईँ फ्यामिली ओरिएन्टेड हुनुहुन्छ, तपाईँलाई धेरै नै बुट स्पेस चाहिन्छ अथवा तपाईँले चाहिँ पर्यटन क्षेत्रमा गाडी कुदाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ MG S6 लिँदा राम्रो हुन्छ। र तपाईँलाई लुक्सको धेरै अब लुक्स पनि एकदमै रगेड चाहिएको छ, रेन्ज पनि ठिकै चाहिएको छ र त्यति धेरै बुट स्पेस चाहिएको छैन, एउटा एसयुभी, प्रपर एसयुभी, बक्सी एसयुभी फिल चाहिएको छ भने चाहिँ तपाईँले जेको J60 लिन सक्नुहुन्छ। र हामीले पहिले भने जस्तै कुनै पनि कुरा किन्दै हुनुहुन्छ र धेरै पैसा लगानी गर्दै हुनुहुन्छ भने सोचेर बुझेर हाम्रो भिडियो मात्र नभए आफू पनि धेरै कुराहरू चाहिँ खोजेर जानेर मात्र लिनुहोला र जहिले पनि घाँटी हेरेर हाड निल्नुहोला। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।